मेरो कमल अधिकारी। धेरै अप्ठ्यारो भइरहेछ यहाँ चाहिँ। अब चाहिँ यहाँ एक त राम्रो किसिमको रोडमा पनि राम्रो किसिमको त्यस्तो किसिमको पेटीहरू चाहिँ यो बाहेक अर्को छैन। यही पेटीबाट बाध्य भएर हिँड्नु परेको छ। धेरै मान्छेहरूलाई चाहिँ यहाँबाट हिँड्दाखेरि सिधा भएर एकजना मान्छे पनि हिँड्न सक्दैन। यहाँ त अरू सामान लिएर त भिन्दै कुरा, धेरै अप्ठ्यारो महसुस भइरहेछ हामीलाई। अब जहिले पनि चाहिँ अब बाटो साँघुरो छ, रोड साँघुरो छ, दोहोरो गाडी चल्दा पनि पेटीमा यो तल रोडबाट मान्छे हिँड्न पाउँदैन। यही पेटीबाट हिँड्न पर्दा यो चाहिँ बक्सले चाहिँ अब चाहिँ धेरै अप्ठ्यारो परिरहेछ हामीलाई। एकजना मान्छे पनि सिधा त्यसरी आउन सक्दैन, एकजना मान्छे पनि कोल्टिएर कोल्टिएर त्यसरी चाहिँ गरेर चाहिँ हिँड्न पर्ने अवस्था छ। सकेसम्म राख्नै हुँदैन, किनभने अब यसलाई चाहिँ नराखिकन कसरी चाहिँ सहज हुन्छ। अर्को अपनाउनु अन्डरग्राउन्ड भनेको अन्डरग्राउन्ड पनि भएको छैन, सुरुवात गरेको छ, अलपत्र भएको छ। त्यसो भएको हुनाले यसलाई यो अलपत्र छोड्नु भएन, चाँडै चाहिँ यो समाधान गर्नु पर्यो। मान्छेहरूलाई आवत जावतमा चाहिँ सुविधा दिनु पर्यो। फुटपाथमा पनि कहाँ राम्रो हिँड्न पाइयो त? यो तपाईँले देखिहाल्नु भएको छ, यहाँ कसरी हिँड्ने? एउटा सामान लिएर मान्छे आउनु पऱ्यो भने हातमा झोला तरकारी लिएर आउनु पऱ्यो, अरू सामान ल्याउनु पऱ्यो भने कसरी हो? उहाँ बहिनी पनि कोल्टिएर आइरहनु भएको छ भनेपछि यहाँ कुनै मान्छे सिधा हिँड्न सक्छ? यस्तो भएर यसरी गरेर किन राखेको? त्यो हुन पऱ्यो नि त। मान्छे हिँड्ने कहाँ छ? यता चाहिँ रोड छ, गाडी आउँछ, गाडीले किट्देला भन्ने पिर छ। अब यता हिँड्न चाहिँ यस्तो छ, एउटा हातमा चाहिँ ब्याग पनि, एउटा छाता हातमा सानो तरकारी झुन्ड्याएर केही सामान लिएर पनि आउन सक्छ। भनेपछि मान्छे एकतिर दोहोरो मान्छे आएको हुन्छ, सकेसम्म उसको आफ्नो कामले चाँडै जानुपर्ने हुन्छ। अर्को मान्छेलाई चाहिँ साइड दिँदाखेरि चाहिँ ऊ त कि रोडमा जानु पऱ्यो, कि चाहिँ यो बाटो हिँड्न, कि पर्खिएर जानु पऱ्यो। पर्खिएर पनि समाधान त उपाय त छैन नि, यहाँ धेरै अप्ठ्यारो परिरहेछ। त्यसो भएको हुनाले होइन भनाइ मतलब यो यिनीहरूले समयमा पहिला चाहिँ यो चाहिँ के अरे राख्नुभन्दा पहिले मान्छेहरूलाई पेटीबाट हिँड्न सक्ने अवस्था हुन्छ कि हुँदैन ती सारा चाहिँ क्यालकुलेसन गरेर राख्नु पर्थ्यो। यो पनि छरपष्ट यसरी चाहिँ सबै पाइपहरू पनि यसरी देखिएका छन्। यसलाई व्यवस्थित तरिकाले समयमा काम सुरु गरिसकेपछि समयमा यो सम्पन्न गर्ने चाहिँ गर्ने पनि पर्छ। धेरै ठाउँमा रोडमा पनि त्यस्तै खनिया छ, धेरै ठाउँमा त्यत्तिकै राखिया छ। त्यसपछि चाहिँ यो बाटो टालटुल पनि राम्रोसित गरिएको छैन। त्यसले गर्दा यात्रुहरूलाई गाडीहरू, मोटरसाइकलहरू, साइकलहरू इत्यादि हिँड्न धेरै असुविधा भइरहेछ। होइन, यो अन्डरग्राउन्ड गर्छु भनेको त धेरै नेपालमा त्यही हुन्छ क्या, आफ्नो देशको आफैले चाहिँ क्रिटिसाइज गर्न मिल्दैन। सकेसम्म अन्य देशको तुलना गर्ने हो भने त उनीहरूले गर्ने भनेपछि तुरुन्त हुन्छ। यहाँ त यसो गर्ने भन्छन्, काम सुरु गर्छन्, जहिले पनि त्यसपछि नसकिकन छोडिदिन्छन्, अलपत्र छोडिदिन्छन्। अलपत्र छोडिदिएपछि आखिरीमा यात्रुहरूले साह्रै दुःख पाइरहेछन्। यस्तो किसिमको अनुभव हामीलाई भएको छ। प्राधिकरणले यस्ता किसिमका कुराहरूलाई राम्रोसित मनन गरेर, अहिले त प्राधिकरण राम्रो पनि छ, नाफामा पनि छ भनेपछि समयमा यिनीहरूले काम चाँडै सम्पन्न गरोस्, मान्छेलाई अरू यात्रुहरूलाई दुःख नदियोस्। यी यहाँ यस्तो छ, यी अहिले हिँड्न सकेका छैन, उता गाडी यसरी चाहिँ दोहोरो गाडी आयो भने मान्छे हिँड्न सकेका छैनन्। अब यहाँ चाहिँ हिँड्दा यसरी हिँड्न पनि एकजना मान्छेलाई पनि हिँड्न चाहिँ गाह्रो भइरहेछ। त्यसो भएको हुनाले प्राधिकरणले यस्ता कुराहरूलाई बुझेर सकेसम्म चाँडैभन्दा चाँडो समाधान गर्नेतर्फ लाग्नुपर्छ। करेन्ट पनि हुन त यहाँ चाहिँ के अरे पाइपले उ गरेको छ, तैपनि किनभने भोलि चाहिँ छोयो भने लाग्न पनि सक्ने सम्भावना हुन्छ। यो लिक भयो बिचमा हिँड्दा हिँड्दै रगटिएर पाइप बिग्रियो भने करेन्ट लाग्ने सम्भावना पनि हुन्छ। लाग्दैन भन्न किन सकिन्न? सकिन्न।
हस्, thank you बा।
ल ल।